दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शक, यति बेला हामी क्यानाडाको मिसिसागा सहरमा छौँ र क्यानाडाको एउटा ठुलो सहरका रूपमा परिचित छ, त्यसरी चिनिन्छ मिसिसागा सहर। र यही मिसिसागा सहरबाट नेपालको पर्यटन प्रवर्धनका लागि एउटा महत्त्वपूर्ण अभियानको सुरुवात भएको छ, एउटा महत्त्वपूर्ण कार्यक्रमको सुरुवात भएको छ। त्यो भनेको भिजिट नेपाल 2020 को प्रचार प्रसारका लागि, अर्थात् भिजिट नेपाल 2020लाई सफल बनाउनका लागि यहाँका 10वटा सार्वजनिक बसमा नेपालका पर्यटकीय गन्तव्य स्थलहरूलाई टाँसेर प्रचार प्रसार सुरु भएको छ। सुदूरपश्चिम प्रदेशको खप्तड, बडीमालिका, अपिसैपाल हिमालहरू, त्यसैगरी शिवपुरी, उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम लगायतका पर्यटकीय गन्तव्य स्थलहरू मात्र होइन, सिङ्गो नेपाललाई चिनाउने पशुपतिनाथ, गौतम बुद्धको जन्मस्थली लुम्बिनी लगायतका प्राकृतिक हाम्रा सम्पदाहरू, सांस्कृतिक सम्पदाहरूलाई यो ठाउँमा चिनाउने प्रयास भएको छ। त्यो प्रयासको अगुवाई गरेका छन् नरबहादुर टन्डनले, जो पर्यटन दूत पनि हुन् क्यानाडाका लागि र योभन्दा अगाडि पनि यी देशहरूमा उनले नेपाललाई चिनाउने थुप्रै यस्ता प्रचार प्रसारका कामहरू गरिसकेका छन्। त्यसैले पनि उनी अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउने अभियन्ताका रूपमा चिनिन्छन्। आज मिसिसागा सहरमा कसरी नेपालको पर्यटन प्रवर्धनको प्रचार भइराखेको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
डोटी जिल्ला अस्पतालमा पहिलो पटक डिजिटल एक्सरे सेवा सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले आज जिल्ला अस्पताल सिलगढीमा डिजिटल एक्सरे सेवाको शुभारम्भ गरेका हुन्। मन्त्री सुवेदीले प्रदेश सरकारले जनतालाई सर्वसुलभ सेवा प्रदान गर्न प्रदेश सरकार लागि परेको बताए। उनले सरकारले जनताको मौलिक हकको रूपमा रहेको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेको समेत बताए। बिरामीहरूलाई गुणस्तरीय, सर्वसुलभ तथा सहज स्वास्थ्य सेवा पुर्याउने प्रदेश सरकारको उद्देश्य बमोजिम आज डोटी जिल्लाको अस्पतालबाट पहिलो पटक डिजिटल एक्सरे सेवा शुभारम्भ भएको जिल्ला अस्पताल डोटीले जानकारी दिएको छ।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकवृन्द, यसरी मिसिसागा सहरका यी बसहरूमा, सिटी बसहरूमा, सार्वजनिक बसहरूमा सुदूरपश्चिम प्रदेशका खप्तड, बडीमालिका, अपिसैपाल हिमाल, उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम, शिवपुरी धाम भनेर चिनिन्छ, यसरी पशुपतिनाथ मन्दिर, पाटन दरबार, त्यसै गरी गौतम बुद्धको जन्मस्थली लुम्बिनी, जीवित देवीका रूपमा चिनिने कुमारी लगायतका त्यस्ता तस्बिरहरूलाई यहाँ राखेर प्रचार प्रसार थालिएको छ। यसले निश्चय पनि नेपालको पर्यटन प्रवर्धनमा र भिजिट नेपाल 2020लाई सहयोग पुर्याउनेछ। हो, यसरी थालिएको प्रचारले नेपालको पर्यटन प्रवर्धनमा निश्चय नै सघाउ पुर्याउनेछ। नरबहादुर टन्डनको नेतृत्व, नेपाल पर्यटन बोर्डको समन्वय र टिपिएन नेपाल, गोइङ नेपाल र एभिन्युज खबरका सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावलको सहकार्यमा यो अभियान सुरु भएको हो। क्यानाडाका विभिन्न सहरहरूमा त्यहाँका सिटी बसहरूमा सुदूरपश्चिमको खप्तड, बडीमालिका, अपिसैपाल हिमाल, त्यसैगरी पशुपतिनाथ, लुम्बिनी, सर्वोच्च शिखर सगरमाथा लगायतका तमाम पर्यटकीय एवं सांस्कृतिक सम्पदाहरूका तस्बिर टाँसेर प्रचार सुरु गरिएको छ। प्रचार प्रसारको यो अभियानको क्यानाडामा रहेका नेपालीहरूले खुलेर प्रशंसा गरेका छन्।
एकदम खुसी छु, एकदम गर्व फिल भइरहेछ आफ्नो देशको झन्डा बोकेर परदेशमा यसरी नेपाललाई चिनाउने तस्बिरहरूको साथ यहाँ बसको उद्घाटन जुन हाम्रो नरबहादुर टन्डन दाइले गर्नुभयो, एकदमै खुसी छु यसको लागि।
किन यो अभियान थालियो त? गोइङ नेपालका अध्यक्ष लीलाधर भण्डारी।
नेपाललाई विश्वमा चिनाउने सिलसिलामै यो एउटा खुड्किलो हो र यो नै उत्तम हो, किनभने उसले सहरका गल्ली गल्लीमा, मुख्य सहरहरूमा, चोक चोकमा बस गएर रोकिने मान्छेहरूले चाहिँ हजारौँको सङ्ख्यामा मान्छेहरू आज आवत जावत गर्ने भन्नाले नेपालको यो मात्रै हामीले चाहिँ अब सस्तो त नभनौँ, यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नेपालको प्रवर्धनमा यसले सहयोग पुग्छ भनेर नै हामीले यो विधिलाई अपनायौँ र यो बिस्तारै हामी चाहिँ अरू सहरमा पनि यसलाई विस्तार गर्दै लैजानेछौँ। तर यसमा नेपाल सरकारको सम्बन्धित निकायले आर्थिक सहयोग आवश्यक छ। हामीले निजी क्षेत्रबाट मात्रै यो सम्भव छैन, हामीले जति सक्ने गऱ्यौँ, तर अल्टिमेटली यसको बेनिफिट भनेको नेपाल सरकारलाई नै जाने हो र नेपाल सरकारको सम्बन्धित निकायबाट यसरी प्रवर्धनमा चाहिँ प्रत्यक्ष यसको चाहिँ प्रभाव पर्ने क्षेत्रमा चाहिँ लगानी गर्नु जरुरी देखेको छु।
यसअघि क्यानाडाको ट्रेलर गाडीमा सिङ्गो नेपाल चिनाउने तस्बिरहरू राखेर प्रचार प्रसार सुरु गरेका नरबहादुर टन्डनले पछिल्लो पटक विभिन्न सङ्घ संस्था र गैर आवासीय नेपालीहरूको साथ र सहकार्यमा दोस्रो पटक यो प्रचारात्मक अभियानको सुरुवात गरेका हुन्। यो अभियानले नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई पनि सघाउ पुर्याउने आशा गरिएको छ। यसरी जुन यहाँका सिटी बसमा प्रचार प्रसारको थालनी भयो होइन, सुदूरपश्चिम प्रदेशका माउन्टेनहरू, त्यहाँको अपी सैपाल हिमालहरू, खप्तड बडी मालिका, सगरमाथा, लुम्बिनी, पशुपतिनाथका तमाम तस्बिरहरू यसरी राखेर प्रचार प्रसार थालियो। नरबहादुर टन्डन तपाईँको टिपिएन लगायत एनटिभी क्यानाडा, यो क्यानाडा बोर्ड तपाईँको टुरिज्म बोर्डले होइन, के भन्नुहुन्छ यो अभियान?
धन्यवाद हिक्मतजी। म सर्वप्रथम यो कार्यक्रम चाहिँ नि हामीले नेपाल सरकारको भिजिट नेपाल 2020लाई सपोर्ट गर्ने उद्देश्यले नेपालको प्रवर्धन होस् भनेर TPN NRNA Canada, HPRR Narbahadur टन्डनजी, NTV Canada र साथसाथै उहाँको फोरमको जोइन्ट इफोर्टमा हामीले यो कार्यक्रम गरेका हौँ। र हाम्रो उद्देश्य प्राइमरी फोकस चाहिँ के हो भनेदेखि त्यो क्याम्पेन, गभर्मेन्टको जुन क्याम्पेन छ भिजिट नेपाल 2020, त्यसलाई सपोर्ट होस् भनेर गरेको हो। अब यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ नि 10वटा सिटी बसहरू चाहिँ एटलिस्ट फर 2 मन्थ्स, 2 महिनाको लागि चाहिँ नि समावेश गरेका छौँ, जसमा चाहिँ नि नेपालसँग सम्बन्धित विभिन्न किसिमका जस्तो यहाँले भने जस्तै जस्तो पोस्टरहरू राखिएका छन् होइन, जसमा चाहिँ नि जस्तो माउन्ट एभरेस्ट भयो, अनि त्यसपछि आएर चाहिँ नि कुमारीको कुराहरू भयो, अनि त्यसपछि आएर लुम्बिनीको कुराहरू भयो, यस्तै अनि पश्चिमसँग सम्बन्धित विभिन्न पर्यटनसँग सम्बन्धित इन्फर्मेसनहरू हामीले पोस्टर मार्फत चाहिँ सेयर गरेका छौँ। हाम्रो अब नेपाल यहाँबाट चाहिँ नि हाम्रो प्रमुख उद्देश्य के हो भने यहाँबाट चाहिँ नि बढीभन्दा बढी पर्यटकहरू नेपाल भित्रिउन् भन्ने नै हो है। अब मलाई लाग्छ यो कार्यक्रमले चाहिँ नि यहाँ अब यो मिसिसागा चाहिँ नि जिटिएको सेकेन्ड लार्जेस्ट सिटी पनि हो है पपुलेसनको हिसाबले। मलाई लाग्छ यो इन्फर्मेसन यहाँ हिँड्ने व्यक्तिहरू लोकल सबैले चाहिँ नि पाउनेछन् र उनीहरूलाई चाहिँ नि नेपाल जानको लागि चाहिँ उत्प्रेरणा हुने नै छ र यसले चाहिँ नि नेपाल सरकारको जुन क्याम्पेन छ त्यसलाई सपोर्ट गर्नेछ भन्ने मैले उद्देश्य लिएको छु।
धन्यवाद।
नेपाल पर्यटन क्यानाडाले जुन चाहिँ काम गर्यो त्यो चाहिँ एकदम सराहनीय छ। चाहिँ यो चाहिँ एउटा गभर्मेन्टले गर्नुपर्ने काम चाहिँ एउटा चाहिँ संस्थाले गर्यो चाहिँ यो चाहिँ भिजिट नेपाल 2020 को लागि चाहिँ एउटा एकदम सराहनीय एकदम राम्रो काम चाहिँ। अब यसलाई चाहिँ अब सबैजनाले चाहिँ मिलेर चाहिँ सहयोग गरेर चाहिँ 2020मा चाहिँ नेपालमा चाहिँ बढीभन्दा बढी चाहिँ पर्यटनहरू चाहिँ त्यहाँ पठाउने चाहिँ हामीले चाहिँ पठाउनलाई चाहिँ हामीले चाहिँ यसलाई प्रचार प्रसार गरेर चाहिँ नेपालको पर्यटनमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सबै एनआरएनका सबै संस्थाका साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा जाने र यहाँका सबै विदेशीहरूलाई पनि नेपाल घुम्नको लागि होइन उहाँहरूलाई चाहिँ अब अनुरोध गर्ने, भन्ने, बोल्ने, सबै नेपाल राम्रो छ होइन, नेपालमा जानुहोस्, घुम्नुहोस्, राम्रो विश्वको सुन्दर ठाउँ भन्ने यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी यो कार्यक्रमका बारेमा हामी यहाँका प्रतिक्रिया लिइराखेका छौँ। क्यानाडियन नेपालीहरू के भन्छन् भिजिट नेपाल 2020 का बारेमा, नेपालको पर्यटन विकासका सम्बन्धमा उहाँहरूको भनाइ के छ भन्ने विषयमा हामी यो कुराकानी गरिराखेका छौँ। र हामीसँग नेवा गुठी जो क्यानाडामा रहेको छ त्यसका महासचिव हुनुहुन्छ, के भन्नुहुन्छ?
नमस्ते। सबभन्दा पहिला तपाईँलाई धन्यवाद दुई शब्द बोल्न मौका दिनुभएकोमा। यो एकदमै यो भिजिट नेपाल 2020मा नर्थ अमेरिकाबाट पर्यटक लगाउनलाई जुन यो प्रचार प्रसारलाई जुन नरबहादुर टन्डनजीले गर्नुभएको काम एकदमै सराहनीय छ। यो उहाँको चाहिँ दोस्रो प्रयास हो। सबभन्दा पहिले उहाँले आफ्नै निजी ट्रकमा राखेर उहाँलाई क्यानाडा अथवा अमेरिकाको चाहिँ सबै पूर्ण 52वटा राज्य, यहाँको 11वटा प्रोभिन्समा पनि आफूले उहाँले नेपालको पर्यटन प्रबन्धको प्रचार प्रसारको लागि जुन उहाँले पोस्टर राखेर यात्रा गर्नुभयो, त्यो एकदमै सराहनीय काम हो। यसले पनि अझ यो भिजिट नेपाल 2020 को लागि यसले एकदमै महत्त्वपूर्ण योगदान दिनेछ।
यो एउटा महत्त्वपूर्ण अभियानका क्रममा यहाँ सहभागी भएका क्यानेडियन नेपालीहरू के भन्छन् यो कार्यक्रमको बारेमा हामी सोध्न चाहन्छौँ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम भिजिट नेपाल 2020 को यो बसहरूमा देख्दाखेरि होइन, सुदूरपश्चिम प्रदेशदेखि नेपाललाई झल्काउने थुप्रै तस्बिरहरू यसरी राखिएको छ, एउटा प्रचार प्रसार थालिएको छ, के भन्नुहुन्छ?
एकदमै राम्रो लाग्यो। हाम्रो यो नेपालीहरूको एउटा कन्सेप्ट छ अतिथि देवो भव भन्ने, त्यसको लागि चाहिँ एकदमै टेवा पुऱ्याउँछ होला। भिजिट नेपाल 2020को लागि जुन यो प्रयास भयो टन्डन दाईबाट र टिपिएन एनआरएन क्यानाडाबाट, त्यसले चाहिँ पक्कै पनि केनेडियन टुरिस्टहरूलाई चाहिँ नेपालमा भित्राउनलाई ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु मैले।
क्यानाडियन नेवा गुठीकोबाट म बोल्दैछु। मेरो नाम प्रकाश प्रधान हो। हामीले यो गुठी खोलेदेखि नै अब यो हाम्रो नेपालको यो टुरिज्म विकासको लागि भनौँ मात्रै नभई हाम्रो त्यहाँको कल्चर, हाम्रो सांस्कृतिक, हाम्रो धरोहर त्यो चिनाउनलाई पनि समेत हामीले यो कार्यक्रम हामी लागि परेका छौँ।
गरी हामी एनआरएनका पूर्व अध्यक्ष अनिल थापासँग पनि कुराकानी गर्न चाहन्छौँ। उहाँ के भन्नुहुन्छ आजको यो उद्घाटन कार्यक्रम र भिजिट नेपाल 2020 का बारेमा के भन्नुहुन्छ आज?
धन्यवाद। यो कार्यक्रम एकदमै स्तरीय थियो र स्तरीय छ र यो चाहिँ जुन 2 महिना चल्ने Mississauga, one of the biggest city of क्यानाडामा जुन प्रचार गर्न लागेको छ, त्यसले चाहिँ नि नेपालमा पर्यटनहरू क्यानाडाबाट स्पेसली जान्छ भन्ने हामी आबद्ध छौँ। मिन्स लाइक हाम्रो कमिटमेन्ट छ र त्यो चाहिँ यहाँबाट पठाउने कुरामा जुन टन्डनजीले गर्नुभएको छ र हामीले पनि होस्टेमा होस्टे गर्दैछौँ। त्यसको निम्ति चाहिँ नि टन्डनजी, यो नेपाल टुरिज्म बोर्ड सबैलाई शुभकामना छ र चाहिँ नि बढीभन्दा बढी क्यानाडियन नेपालीहरू या क्यानाडियनहरू पनि नेपाल जाओस् भन्ने हाम्रो कामना छ।
यो विषयमा हामी सोध्न चाहन्छौँ। यहाँ हामीसँग हुनुहुन्छ प्रमुख अतिथि एमपिपी हुनुहुन्छ। Welcome.
Thank you so much and namaste.
What you want to say about this program? You inaugurate this Visit Nepal 2020 promotion program.
Oh, it's absolutely stunning, and we are thankful to Mr. Tandon to taking this lead and promoting Nepal in Canada. There are a lot of people actually know about Nepal, and everybody almost knows about Mount Everest. But bringing them out on the bus, bringing them every day, this will push them. Oh my God, yes, this is something I haven't done yet, and it'll improve, it'll excite them, and will at some point of time they will visit Nepal. And it's, I think, in the best interest, because we have a lot of Nepalese here. And so when somebody visits Nepal, comes back, the relationship you will see is a much different, much better. They understand each other better. And what could be better than this? In Nepal, tourism is one of the main industry. And by visiting Nepal, this is going to promote the economy of Nepal. And I think it's a wonderful community service done by our people in Mississauga. The whole Nepalese community is excited, and we're looking forward to visit Nepal 2020.
अभियानको थालनी तपाईँले चाहिँ क्यानाडाको यहाँबाट गर्नुभयो होइन, भिजिट नेपाल 2020 को प्रमोटका लागि भनौँ होइन, त्यो अभियानलाई सफल बनाउनका लागि नेपाल सरकारलाई के भन्नुहुन्छ र कतिको सहयोग पाइराख्नु भएको छ?
नेपाल सरकारले, मैले आफै नै भन्ने गरेको थिएँ, नेपाल सरकारबाट त हामीलाई माया र सद्भाव भए हुन्छ होइन, जुन कि मैले मेरो भिजिटमा 16मै गएर तत्कालीन प्रधानमन्त्री, अहिलेका वर्तमान प्रधानमन्त्री, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीदेखि लिएर पर्यटन मन्त्रीदेखि लिएर राष्ट्रपतिलाई समेत हामी प्रवासमा बस्ने मान्छेले हामीले सक्ने कुराहरू गर्छौँ र नेपालको पर्यटन विकासको लागि बाहिर उहाँहरू सरकारले खर्च गर्नु जरुरी छैन, इभन एम्बेसीबाट पनि गर्नु पर्दैन। हामी यहाँ फ्री छौँ, हामीलाई स्रोत साधन दियोस्, जस्तै ब्रोसरहरू दियोस्, हामीलाई सद्भाव आइडिया दियोस्, र यो हामी त हामीले गर्छौँ नि। शनिबार हो, यी त्यत्रो तपाईँहरू उहाँ साथीहरू आउनु भएको छ, विभिन्न सङ्घ संस्था जसले देशलाई माया गर्नुहुन्छ उहाँहरू आउनु भएको छ। त्यसले गर्दाखेरि सरकारलाई म कुनै केही भन्दिनँ, जस्तो अब उहाँहरूले हामीलाई चाहिँ माया र सद्भाव दियोस् र हामीलाई चाहिने ब्रोसरहरू दियोस्, त्यही नै हो। र हामीले गरेका कुरा इभ्यालुएसन हो। संसारभरि तपाईँको छरिएर बसेका हाम्रा पर्यटन दूतहरू छन्, तिनीहरूलाई दूत त नियुक्ति गरेका छ, तिनका लेखाजोखा छ कि छैन, कुन चाहिँ पर्यटन दूतले के गरेका छ, यो पोलिटिकली नियुक्ति गरेर माला मात्र लगाइदिने कि साँच्चीकै उनको इभ्यालुएसन पनि गर्ने, त्यो एउटा मेरो सरकारलाई रिक्वेस्ट छ, यही मिडिया मार्फत रिक्वेस्ट गर्न चाहन्छु, ताकि हामी जस्ता मान्छेलाई, काम गर्ने मान्छेलाई इन्करेज होस् कि ताकि डिस्करेज नहोस्। हामी अब एउटा कुरा अनौठो कुरा के पनि तपाईँलाई भन्छु भने, कुनै पनि मन्त्री अथवा कुनै के आयो भने मेरो यो आयो त्यो आयो त्यो भन्ने होइन, तर हामीले के गर्यौँ देशलाई, कुन चाहिँ मन्त्री के आयो डजन्ट म्याटर, तर कुन चाहिँ प्रधानमन्त्री भयो, हामी सबैको मन्त्री हो, सबैको पर्यटन मन्त्री हो, मेरो क्लासमेट भनेर जरुरी छैन, तर मेरो कन्ट्रिब्युसन के छ त्यसमा।
म पर्यटक दूत हुनैपर्छ भन्ने छैन, नभए पनि मैले तपाईँको पञ्चवर्षीय योजना बनाएर अमेरिका र क्यानाडामा घुमाएकै हुँ। पञ्चवर्षीय अझै पनि ट्रक त घुमिरहेछ र हामीलाई कुनै पोस्ट पनि चाहिँदैन। एउटा कुरा पोस्ट लिएर माला मात्र लाउने कि हामीले काम गर्ने, काम यदि हामी जिम्मेवारी छ भने जिम्मेवारी वहन गर्नु पर्यो। यसरी।
यो भिजिट नेपाल 2020 को जुन नेपाल सरकारले घोषणा गरेर जुन किसिमको एउटा प्रोग्राम ल्याएर यो विदेश, यो विश्वभरिबाट यो विदेशी र गैर आवासीय नेपालीहरूलाई पनि यो आफ्नो देश भ्रमण गर्ने र विदेशीहरूलाई पनि आफूसँगै लगेर चाहिँ भ्रमण गराएर जुन उद्देश्य राखेर नेपाल सरकारले यो भिजिट नेपाल 2020 को आयोजना गर्न लागेको छ। यसमा हामी विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले यसमा सहयोग गर्नुपर्ने जरुरत देखिएको छ। जुन किसिमले यो अहिले नरबहादुर टन्डन दाइले जुन किसिमको यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यसमा हामीले सबै विदेशमा बस्ने नेपालीहरू लगायत हामी क्यानाडा बस्ने नेपालीहरूले पनि यसलाई सहयोग गरेर अगाडि बढाउनु जरुरत छ।
And we asked to Canadian people what they say about Nepal, what they say about Visit Nepal 2020. We asked to Alex, welcome. Welcome. Alex, you are the coordinator of this program. You printed this picture on the city bus. Now, what do you say about Nepal, Visit Nepal 2020?
Well, everything that I've learned from Tandon and over the last couple of weeks, gosh, there's so much to say, so little time. But from Mount Everest to Lumbini with the Temple of the Buddha, it really is an incredible place. And I know that you guys have invited me quite a few times, and I'm really looking forward to myself visiting. And I'm hoping that all of these displays create a lot or enough awareness that we can have a lot of people and really increase the tourism in Nepal.
धन्यवाद। यो चाहिँ वास्तवमा मैले बुझेअनुसार आज उद्घाटन मात्रै भयो। यो चाहिँ पहिलेबाट पनि यो गाडीभन्दा अगाडि पनि यहाँ ट्रकमा एउटा होइन नेपाल चिनाउने काम भइरहेको थियो। हाम्रो टन्डन दाइले गर्नुभएको सबैलाई थाहै छ। अब यो एउटा बसमा भिजिट भन्दा पनि अब भिजिट चाहिँ वास्तवमा यसरी नै एडभाइस यसो गराउनु पर्ने हो होइन। एउटा व्यक्तिले होस् अथवा संस्थाले होस्, जुन यो कदम उचालेको छ यो चाहिँ एकदम राम्रो छ, ऐतिहासिक छ होइन। हामी जस्तो मान्छेहरूलाई विश्वको हेर्दाखेरि पनि एउटा ऐतिहासिक छ, राम्रो प्रोग्राम छ, त्यही भन्न चाहन्छु।
दर्शकले यसरी एउटा महत्त्वपूर्ण कार्यक्रमको सुरुवात भएको छ भिजिट नेपाल 2020 को प्रचार प्रसारका लागि, नेपालको पर्यटन प्रवर्धनका लागि क्यानाडाको यो मिसिसागा क्षेत्रबाट यसरी सिटी बसमा नेपालका सुन्दर तस्बिरहरू राखेर प्रचार प्रसार गर्ने थालनी भएको छ एउटा अभियानको। यस्तो अभियानमा नेपाल सरकारले साथ दिनुपर्छ, पर्यटन बोर्ड नेपालले साथ दिनुपर्छ, गैर आवासीय सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ, दूतावासले साथ दिनुपर्छ र सम्पूर्ण नेपालीहरू जो जहाँ छन् सबैले यसरी प्रचार प्रसारमा जुटिदिने हो भने पर्यटन प्रवर्धन नेपालको त हुने नै छ र यसले भिजिट नेपाल 2020लाई पनि निश्चय नै सघाउ पुर्याउनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। हवस् त आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।